त्यहाँबाट तिनीहरू फर्केछ। अनि सासु बुहारी, उसको सासु बुहारी नि नर्स हो नि त, गएछ। अनि भनेर लु अब त्यो अघिको हस्पिटलमा सासूले बुहारीलाई पठाएछ, त्यो अहिले सल्लाह गरेर आउँछौँ अपरेसन भन्नेको हस्पिटलमा। अनि बुहारीले अब के भन्दै जानु, म अब के भन्नु भनेछ। अनि सासु बुहारी के भन्नु भन्नु होस् भनेर त्यत्तिकै आएछ नि त। त्यत्तिकै आएपछि त भोलिपल्ट त फेरि अब इनकेस त्यो चेकअप गरेको हस्पिटलमा डक्टर पनि फेरि त्यसको नि खुट्टा भाँचेको छ थिएछ नि, नभए त त्यसले ठिक हुन्थ्यो नि। त्यो झन् फेरि गाह्रो भयो। अनि अपरेसन गर्ने भने आउनु डेल ऊ नर्मल त म सक्दिनँ, अहिले मेरो खुट्टा ऊ भएको छ भनेछ। पछि पो हिस्रिक्क परेछ, के गर्नु गर्नु भएछ र
अपरेसन भए अर्को डक्टरले गर्ने।
अर्को डक्टर आउँछ भनेर त्यहाँबाट उसको फेरि दाइलाई फोन गर्ने त दाइले सिभिलमा उ गरेछ, सिभिलको डक्टरलाई भन्यो, त्यहाँ चेक गरेपछि बल्ल आउनु जानु भनेर त्यत्तिकै पठाइदिएछ। फेरि अहिले पनि त इमर्जेन्सी बोलाएर लगेको के, उसको दाइले फेरि अर्को डक्टरलाई भन्दा म चेक गर्छु भनेछ। अनि पछि बोलाएर लगेको नि त। हामी त आज नजाने भन्यो, अनि हामी त सपिङमा हिँडेको के न्यु रोडतिर, तिनीहरूले यहाँ घरमै छोडेर न्यु रोड पुगेपछि ल रोशनले फोन गर्छ, हामी त अब अपरेसन जानु, के अरे अपरेसन रे हस्पिटल जानु पऱ्यो, इमर्जेन्सी बोलाइ छ भने। ए जानु जानु भन्यो। अनि त्यहीँबाट फेरि लगेपछि त एडमिसन गर्ने भनेछ कि, त्यहाँ पनि हतारै गरेर अपरेसन गर्ने, त्यहाँबाट दबाई दिनु थालिहालेछ फेरि। तर
ठिकै भयो यस्तो। अनि त्यही दिन थियो नि त होइन ड्यु?
ठिकै भयो। डेट ड्यु दिएकै दिन।
ए
त्यहाँ त फेरि सरकारी रहेछ त्यो हस्पिटल त, पैसा पनि सस्तो रहेछ नलाग्ने।
सरकारी। सस्तो छ नि त्यो। चेम्साइलेको त्यहीँ अपरेसन गराएको हामी नि।
सिभिलको त त्यहाँ उ रहेछ नि त,
चेम्साइले माथि उसबाट लिस्नोबाट झरेर।
कर्मचारीहरूको लागि रहेछ नि त्यो सबै सस्तो रहेछ नि। अर्कोमा भए त कति पर्थ्यो होला। त्यो अघि उमा बहिनीको भाउजूहरूको 7 लाख 6 लाख लाग्यो भन्थ्यो अपरेसन गर्दा।
लाग्छ नि प्राइभेटमा त। अनि
त्यहाँ त 25-30 हजार पनि नलाग्ने छ सिभिल। नर्मल भयो, केही भएन।
हाम्रो चेम्साइलेको 58,000मा गराइदियौँ। त्यही चाहिँ प्राइभेटमा गरेको भए लगभग 8 लाख 9 लाखको आउँथ्यो बिल भन्थे।
प्राइभेट त सबै
देवकुमारहरू कता छन्? देवकुमार दाईहरू
हजुर।
कार्ड त उहरू पनि पठाउनुपर्छ है, डोमाहरूलाई,
ए
उहरूलाई, अध्यक्षहरूलाई
अँ
कार्ड हामीलाई पठाएको छ अध्यक्षले पनि उसको छोरीको।
अँ।
फेरि उतैको के के इन्जेक्सनलाई के के गरेर उतैको भर्ना गर्नुपर्छ त्यो बच्चालाई त। हामी त अनि होस् लिएर आउनु भन्यो। अम्बिका चाहिँ यतै छ, बाजे उसको बाउले लगेर गएको यसलाई सानो 2-4 दिनको हुँदा। महिना त पुगेको छ नि। के अरे उसको विषयमा आएको कति दिनसम्म त खानेकुरा छैन रहेछ त। हामी त के
परेको थिएन नि त, नपरिन्जेलसम्म थाहा पाइँदैन नि त। फेरि आत्तिन्छ के फेरि। कसलाई गर्नु आँट्नु फोन गर्नु लाग्नुभएको?
माइजू
किन घर हुनुहुन्न?
के लगिदिनु पर्छ कि भनेर नि, यसो माइजूलाई पनि खुसी पार्नु पऱ्यो नि, परेन?
हजुर।
यसो कहिलेकाहीँ माइजूलाई पनि खुसी पार्नु पऱ्यो नि,
आमे आमे आमे।
कि होइन?
अब नभनी आउनु भयो होला यहाँ, अनि त्यही भएर खुसी बनाउनु लाग्नु भएको। के? माइजूलाई खुसी बनाउने रे त्यहाँ फोन गरेर।
अहिले मलाई छुट छ, अनुमति छ, टाढा जान पाइँदैन, हल्लाखल्ला गर्न पाइँदैन, भिडभाडमा जान पाइएन। अस्ति उसमा लगनखेल गएको।
तपाईँ जानुभएछ? किन?
बज्यूहरूले उहाँ नातिनीको स्याहार गर्दैछन् कि उहाँ भर्खर सिक्दैछन् अब।
सिक्दैछ नि, सिक्दैछ नि, उकालो सुन्दा त जानेको छैन।
त्यो त्यो अभ्यास गर्दैछन्, त्यो अभ्यास गरेको ऊ देखाएको क्या मैले। ल बज्यूहरूलाई बधाई, बज्यूहरू सबैजनाले सिक्नु पर्यो। अब नाति नातिनीहरू भट्टाभट्टी जन्मिँदैछन्, कम्तीमा पनि उ त लगाउन जान्नु पर्यो नि। के अरे के अरे के अरे त्यो तल लगाउनेलाई? ओइ तल लगाउनेलाई के अरे? एप्रोन जस्तो के तलको?
डाइपर।
डाइपर।
हामी त प्याम्पस भन्थ्यौँ पहिला होइन, आज डाइपर के के भन्छन्।
अहिले अब समयअनुसार शब्दहरू परिवर्तन हुन्छन्, प्रयोगहरू परिवर्तन हुन्छन्।
बेलमीलाई माथि लगेर खुवाइदियो है दुध त यहाँ अप्ठ्यारो होला।
कहाँ जाने ऊ चाहिँ? खोइ यता। आमा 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 आमा।
ए क्रिम सिरा है लु, त्यो एकचोटि सु गर्ने भोक लाग्छ नि।
ल जानिसकेछ है, जानिसकेछ उसले, रोशनले। ल हाम्रो आज नातिनीको शुभ नाम राख्ने नङप्रमको उपलक्ष्यमा हाम्रो चेलीबेटी सबै हाम्रो
ढिलो आयौँ अघि बाउन बाजेलाई त्यसले गर्दाखेरि गर्नुपर्ने थियो, फोटो खिच्नु।
परिवारहरूको जमघटपछि अहिले भर्खर कति बज्यो? 12 बज्यो, 12 बजे होला। 12 बजे, 12 बजेपछि सेरेमनी पश्चात हाम्रो पूजा ग्रहण हुँदैछ। हाम्रो नातिनीको नाम खोइ के भयो
के अरे कान्छी दिनु भने
भन त?
तिमीको नाम फाइनल भएकै छैन।
होइन, अघिको चाहिँ
स्यामुन।
स्यामुन अरे, स्यामुन।
ल स्यामुन। त्यहाँदेखि धेरै धेरै नामहरू प्रस्ताव भएका छन्, तर अब हामी एकछिनपछि फाइनल गर्छौँ।
बहिनीको नाम प्रस्ताव भएको छ नि, त्यहाँ दर्ता भएको छ नि। नाम राखिदिएको त्यहाँ
तर
के लिएको होला नि त्यसले।
ब्राह्मणले जुराइदिएको चाहिँ गबाट छ, अब त्यो गबाट पनि हामी निकाल्छौँ।
गबाट गुलबानी राखिदिएको मैले त।
के राशि भनियो फेरि अघि?
कुम्भ।
कुम्भ राशि। ल हाम्रो नयाँ नयाँ बुहारीहरू आउँदैछन्। यो घरमा बुहारीहरू भित्रिने क्रम जारी छ।
सबभन्दा नयाँ चाहिँ कान्छी बुहारी।
कान्छी बुहारी भन्नु।
भित्रिएका बुहारीहरूले सन्तान नाति नातिनीहरू दिने क्रम जारी छ। ल हाम्रो भाउजू खुसीले यहाँ चाहिँ खुट्टा टेकिसक्नु छैन। ल हेर्नु हाम्रो भाउजूको मुस्कान, अब यतिको प्रगति भएपछि के मुस्कान पनि नदिनु। ल हेर्नु,
हामी त खुसीले मासु र भात खाँदैछौँ यहाँ फुपू बोजूहरू, काकी बोजूहरू।
यी फुपूहरू सबैको पद यहाँ चाहिँ अपग्रेड भएर सब खुसीमा छन्। धेरैजना यहाँ बाजे बोजू भइसक्यौँ। ल लु त, ल खिच्देऊ, त्यहाँ बोल्दै खिच्देऊ।
खै म खिचिदिन्छु काका।
ल
ल लु
ल
ल काका, कस्तो भयो त खाना?
लु माइला बाजेले पनि आज खानु थाल्यो।
खाना एकदम मिठो छ, तर चाखेकै छैन र
ए
चाखेपछि कस्तो छ थाहा छैन, तर नचाखिकन मिठो छ हेर्दैखेरि।
हजुर
हाम्रो नातिनीको दीर्घ आयु सुस्वास्थ्यको शुभकामना।
हजुर।
हाम्रो नातिनीले अब हाम्रो कान्छी नातिनी खोइ, ए कान्छी देल्मी,
कान्छी डेल्मी
कान्छी देल्मी बोलाऊ यहाँ।
कान्छी डेल्मीको बिहा खाएपछि आशीर्वाद दिउँला न।
कान्छी देल्मीलाई पनि अर्को साल फेरि हामी यसै गरी जम्मा हुन पाऊँ। कान्छी देल्मीको नातिनीको पनि
कान्छी डेल्मीको र समाचार सुन्नु पाइन्छ।
होइन, यतै ल्याउनुपर्छ, कहाँ हुन्छ त्यहाँ।
समाचार, शुभ समाचार सुन्न पाइन्छ।
अघि नै टाउको दिएको उसलाई, सोनी डेल्मीलाई, अब यस्तो दिँदो रहेछ, म त आउँदिनँ नेपाल भन्दै थियो कान्छी डेल्मी तर्सेर।
बिचरा।
ल ठिक छ।
ऊ कान्छी डेल्मी आउनुभयो लु।
जोनीलाई दिएको है।
माइला काका है।
कान्छी देल्मीलाई त्यहाँ इन्टरभ्यू दिइदेऊ।
ए।
काकाहरूको डिमान्ड के छ? काकाहरूको डिमान्ड के छ?
बाजेहरूको डिमान्ड।
बाजेहरूको डिमान्ड के छ? बाजेहरू काकाहरूको डिमान्ड।
नेक्स्ट इयर चाहिँ नाति कि नातिनी हुनुपर्छ भन्ने डिमान्ड छ हाम्रो।
भालेको टाउको खान पाइयो।
तिमी वहीँ नै नाति नातिना देखा, हामी यहाँ भालेको टाउको खान्छौँ।
बुझ्नै पऱ्यो नि। यति भएपछि हाम्रो दाइ ढुक्क हुनुहुन्छ।
यहीँ
यही चाहियो नि। कहाँ फोटो हेर्नु पुग्छ।
यति भएपछि केही चाहिँदैन हाम्रो दाइ र भाउजूलाई।
मम्मी हेर्नु।
ए बोजू नयाँ हुनु यता। अर्को सालको लागि कान्छीको पनि ट्याक्क प्याक हुनुपर्छ हामीलाई। हजुरआमाको केही छ डिमान्ड?
हजुर?
केही छ कान्छी बुहारीबाट?
छैन, छैन।
केही चाहिँदैन?
केही त छ भन्नु न, कस्तो चाहिँदैन त?
ल, हामीलाई त चाहिहाल्छ, अब यहाँ हुन सक्छ भइहाल्छ।
अर्कैतिरको उहाँहरूको केही गुनासो छ भन्ने जस्तो लागेको छैन। चाहिएको छ नि सोल्टी, किन छैन, छ नि।
गुड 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 हो। ल कान्छी चाहिँ कुरो बुझाएको कि होइन? कहाँको के अरे सुजनालाई यहाँ राखेर
हो, उतै नानी चाहिँ जन्माउनु, तर भात खुवाइ चाहिँ नेपालमा गर्नु, मेरो चाहिँ सल्लाह है।
ल, यहाँ नेपालमा नेपालमै खान हामीले पनि खानु पायो नि।
खानुको मात्रै कुरा गरेर भएन है, सबै कुरा मिलाउनु पर्यो।
हामी पनि खानु मात्रै त किन आउँछौँ, हाम्रो नातिनी जन्म्यो भने।
हो त नि है फुपू, साँच्चै हो। त्यही त भनेको, सही भन्नुभयो है फुपूले चाहिँ।
कान्छी तर्सिरहेको होला, खानु दिनुपर्ने रहेछ भनेर।
उसको केही छ फुपू, के फुपूको तर्फबाट?
फुपूको तर्फबाट।
म त अघि नै भनिसकेको।
होइन, हाम्रो शुभमले भन्नु।
अघि नै म त किचनमै भनिसकेको छु।
किचनमा त के?
यहाँ पनि भन्नु पर्यो नि त।
होइन, हाम्रो सेपरेट छ नि त।
लाइभ भन्नुपर्छ यहाँ।
आमाजु बुहारीको।
लाइभ भन्नुपर्छ होला नि त्यसरी।
भयो भयो, कटाउ अब।
ल कटाइदिउँ।
ल कटाइदिउँ, ठिक छ।
ल ल भन्नुहोस् न काका।
आज हाम्रो नातिनीको शुभ कार्यमा जम्मा भइयो। अब लगभग 2-3 घन्टै बसियो होला। अब आजलाई चाहिँ यतिकै यो कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अनि हजुर बाजे हुनुभएकोमा कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम हजुर, यस्तो भएको छ हजुर।
जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। लु। लु।